नमस्कार, एनटिभी प्लस हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम यङ अचिभरमा। दर्शकवृन्द, यस कार्यक्रमभित्र हामीले विभिन्न क्षेत्रमा सफलता प्राप्त गरेका युवा व्यक्तित्वहरूसँग उहाँहरूले गर्नुभएको सङ्घर्ष, पाउनुभएको सफलता र जुन क्षेत्रमा रहेर उहाँहरूले समाजका लागि केही योगदान पुर्याउँदै आइरहनु भएको छ त्यो विषयवस्तुमा रहेर हामी कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, यसै सेरोफेरोमा रहेर कुराकानी गर्नको निमित्त आज भने हामीसँग हुनुहुन्छ रङ्गकर्मी, फिल्मकर्मी, लेखक तथा निर्देशक केदार श्रेष्ठ। उहाँले विगत लामो समयदेखि रङ्गमञ्च र फिल्म क्षेत्रबाट सोसाइटीको लागि एकदमै सकारात्मक ऊर्जा प्रदान गर्दै आइरहनु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। केदारजी, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहेँ।
नमस्ते, धन्यवाद।
मैले हजुरको परिचय दिइराख्दाखेरि यहाँको परिचय अलि लामो छ। जस्तो तपाईँ रङ्गकर्मी हुनुहुन्छ, फिल्मकर्मी हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, त्यसै गरी लेखक पनि हुनुहुन्छ। यति धेरै लामो परिचय दिइराख्दाखेरि यहाँले आफूले आफूलाई चाहिँ कुन चाहिँ परिचयबाट चाहिँ चिनाउन चाहनुहुन्छ?
म चाहिँ विशेष गरी रङ्गकर्मी भनेर रुचाउँछु, रङ्गकर्मी नै भनेर रुचाउँछु।
हजुर।
तर सँगसँगै मेरो काम भनेको तिनवटा मात्र काम हो भन्छु आजभोलि, होइन? मेरो लेख्ने र पढ्ने, नाटक हेर्ने र नाटक बनाउने, अनि फिल्म हेर्ने र फिल्म बनाउने, यति मात्र काम हो।
हजुर। अझ मैले पत्रकार भन्नलाई छुटाएँ।
त्यो त मैले पनि बिर्सिसकेँ।
पत्रकारिता पनि गर्नुहुन्थ्यो पहिला?
मैले पत्रकारिताबाट मास्टर्स गरेको थिएँ।
हजुर।
अनि कुनै बेला एकदमै पत्रकारिता नै गर्छु, पत्रकारै बन्छु भन्ने थियो स्कुल बेलादेखि चाहिँ। अनि तर मैले गरेँ पनि, तर पछि मैले बिस्तारै पत्रकारिता छोडेँ र म रङ्गकर्म सुरु गरेँ, कलाकारिता सुरु गरेँ।
ओके। अहिले पनि यहाँले चाहिँ आफू रङ्गकर्मी हुँ भनेर चिनाउन चाहनुहुन्छ।
हजुर,
अब हामी रङ्गकर्मबाट नै अथवा रङ्गमञ्चकै कुराबाट सुरु गरौँ न त।
हुन्छ हुन्छ।
जस्तो यहाँको अस्ति भर्खरै प्ले भइरहेको नाटक ढुकढुकी 72 मेगाहर्ज मञ्चन सकियो, कस्तो आइरहेछ प्रतिक्रियाहरू?
72 मेगाहर्ज। हजुर, सकियो। प्रतिक्रिया त अहिलेसम्म पनि आइरहेको छ, जस्तो त्यही प्रतिक्रिया स्वरूप म तपाईँसँग अहिले कुरा गरिरहेको छु नाटक सकिसके पछाडि पनि, होइन? किनकि यो नाटक भइराख्दाखेरि पनि धेरै नै ठुलो प्रतिक्रिया आयो, भने यसले चाहिँ ऊर्जा नै दियो मलाई चाहिँ। अनि दर्शकहरूले पनि एकदम त्यो एप्रिसिएट गर्नुभयो। पछिल्लो समयमा भएका नाटकहरूको एउटा मानक नाटक जस्तो उहाँहरूले भन्नुभएको हिसाबले चाहिँ त्यो रूपमा चाहिँ नाटक स्थापित भयो भन्ने जस्तो लाग्छ। यसै लगभग 30वटा मञ्चन गऱ्यौँ हामी, एक महिनासम्म नियमित मञ्चन थियो र पछिल्लो 15-20 दिनको मञ्चन चाहिँ एकदमै बढी दर्शकहरू हुनुभयो र त्यहाँ चाहिँ अब टिकट नपाएर फर्किने पनि अवस्था आएको। रङ्गमञ्चमा त्यो हुनु भनेको एउटा खालको सफलता भनौँ न, एउटा नाटकलाई पनि धेरैले मन पराइदिनु भयो र त्यो उहाँहरूले मन पराइसक्नुभएपछि उहाँले धेरैलाई भनिदिनु भयो। त्यो भनिसके पछाडि हाम्रो त अरू उपाय छैन नि नाटकमा त पब्लिसिटी गर्ने, नाटक हेरिसकेकाहरूले नै हल्ला गरिदिनुहुन्छ, भनिदिनुहुन्छ र आउने हो, त्यसरी भएको जस्तो लाग्छ।
एउटा रङ्गकर्मीलाई आफूले प्रकट गरेको नाटक यति अडियन्सहरूको यति राम्रो प्रतिक्रिया आउनु त्यो नै एउटा सफलता हो है।
एकदमै एकदमै एकदमै।
अनि धेरैजनाले हेर्न पाउनु भएन किनभने तपाईँको टिकटै पाएन। अनि हजुरले चाहिँ अलिकति भनिदिनुहोस् न यसको बारेमा, यो कस्तो कन्टेन्ट उठाउनु भएको यहाँले?
यो कस्तो छ भने ढुकढुकी 72 मेगाहर्ज चाहिँ श्रीमान श्रीमतीको कथा हो, तर यो चाहिँ घटना प्रधान भन्दा पनि मानवीय संवेदना प्रधान कथा हो र यो चाहिँ सह अस्तित्व र स्नेह प्रेमको कथा हो भन्छु म चाहिँ, होइन?
ए ओके।
दुईजना मात्रै पात्रहरू बिचको संवाद हो एक खालको। अनि यो चाहिँ एउटा आदर्श, एउटा सामाजिक परिस्थितिमा एउटा चाहिँ विचार बोकेर जीवन बाँचिरहेका दम्पतिमा जुन सन्तान प्राप्तिको एकदमै चाहना हुन्छ र त्यस पछाडि उनीहरूमा आउने समस्याहरू, होइन? त्यो समस्याहरू छ र त्यसमा सहअस्तित्वको कुराहरू पनि छन्, एक्लै अर्कोको अस्तित्व, एक्लै अर्कोको सम्मान, होइन? त्यो व्यवहारबाट चाहिँ अगाडि बढेको कथा थियो। अनि त्यो एउटा घटनाले सिर्जना गरेका संवेदनाको कथा चाहिँ विशेष थियो।
ठ्याक्कै यो कुरा जोड्न चाहिरहेको थियो मैले। हजुरलाई धेरैजनाले सोधेको क्वेसन पनि यही थियो, तपाईँको नाटकको चाहिँ ढुकढुकी 72 मेगाहर्ज कसरी राखिन पुग्यो भन्ने कुरा यहाँलाई धेरै आएको क्वेसन हो। हजुरले धेरै ठाउँमा भन्नु पनि भइसकेको छ। आज फेरि हाम्रो एनटिभी प्लस हेरिरहनु भएको दर्शकहरूलाई पनि भनिदिनुहोस्।
अनि एकदमै 72देखि 80को धड्कन भनेको चाहिँ त्यो एकदमै राम्रो मानिन्छ, होइन? त्यसलाई बिपिएम भन्छ, बिट पर मिनट भन्छ। अनि त्यो धड्कन भनेको चाहिँ जीवनको चाहिँ आवाज हो भन्छु कि म चाहिँ। हाम्रो शरीरभित्र भएको एउटा यस्तो आवाज हो, अनि त्यो आवाजको युनिट त एकाइ त हर्ज हो नि त, होइन? अनि यो यस्तो आवाज हो कि यो आवाज चाहिँ सामान्य आवाज होइन, यो आवाज सकेपछि त जीवन एउटा भौतिक शरीर त सकिन्छ, तर जीवनको लागि यो आवाजको ठुलो महत्त्व छ। तर यो महत्त्व भएको हिसाबले यो चाहिँ हर्ज मात्र होइन, यो मेगा हर्ज हो भनेर अनि ढुकढुकी 72 मेगा हर्ज भएको हो त्यो चाहिँ।
यो नामले नै एकदमै क्याची भनौँ न, हो यहाँको यो नाटकको नामै एकदमै ब्युटिफुल के, सबैजनाले यो के होला त भन्ने एउटा क्युरियोसिटी हुन्छ नि।
हजुर, धेरै रेडियोतिर हो कि जस्तो पनि लाग्छ, तर त्यो नभइकन यो जीवनको आवाजसँग जोडिएको कुरा हो
ठ्याक्कै हजुरले भने चाहिँ ठ्याक्कै रेडियोको यति मेगाहर्ज भन्ने टाइपकै।
थियो, होइन?
अहिलेको अवस्था हेर्ने हो भने त यहाँ त अब एकदमै फिल्म पनि गर्नुहुन्छ, फिल्मकर्मी पनि हुन्छ, नाटक मात्र नभएर।
फिल्म क्षेत्र र नाटक क्षेत्रको अवस्था पछिल्लो समय एकदम सुधारिएको अवस्था देखिन्छौँ, हामी पाउँछौँ। नाटकले फिल्मले महिनौसम्म हल पाइरहेको अवस्था छ। यो अवस्था आउनको लागि चाहिँ कस्तो कस्तो खालको सङ्घर्ष गर्नु पर्यो?
एक ठाउँमा पुग्नको लागि सङ्घर्ष त गर्नै पर्छ होइन। रङ्गमञ्चमा म रङ्गमञ्चमा छु र चलचित्रमा पनि काम गरिरहेको छु। मेरो मात्र सङ्घर्ष त होइन, यो समग्र चलचित्र क्षेत्रमा लाग्ने समग्र रङ्गमञ्चमा चाहिँ होइन वर्षौँदेखि होइन 50 दशकभन्दा अगाडिदेखि रङ्गकर्ममा लागेका मान्छेहरू अझ पनि हुनुहुन्छ, हाम्रो अग्रजहरू, उहाँहरू सबैको सङ्घर्ष जोडिएको छ।
पक्कै पनि
अनि पछिल्लो समयमा त्यो सङ्घर्षमा हामीले पनि केही सङ्घर्षहरू जोड्यौँ, केही हामीले पनि केही इनपुटहरू होइन दियौँ र त्यो हुँदै हुँदै गएको छ।
हो।
किनकि एउटा गोरेटो खन्नु भएको थियो कसैले, त्यो गोरेटोमा चाहिँ फेरि अर्को पुस्ता आयो, गोरेटोलाई अलिकति झाङ त्यो फेरि फैलाउँदै फैलाउँदै एउटा ट्र्याक बनाउँदै गयो।
अलिकति राम्रो बनाउने।
पछि हुँदै हुँदै अहिले हामी त्यो बाटोलाई चाहिँ पिच गर्ने तयारीमा छौँ, एक खालको त्यो अवस्थामा पुगिरहेको छौँ होइन।
जस्तो मैले अघि पनि जोडेँ, हजुर फिल्म कर्मी पनि हुनुहुन्छ, फिल्ममा कास्टिङ डिरेक्टरदेखि भनौँ न धेरै काम निर्देशन पनि गर्नुहुन्छ।
फिल्म निर्देशन पनि गर्छु।
यहाँको त सर्ट मुभीहरू धेरै छ होइन।
हजुर।
मुभीको कुरा गरौँ हामी, जस्तो जुनुको जुत्ता हजुरको सर्ट मुभी धेरैवटा देशमा 40-50वटा देशमा नै सो भयो, इन्टरनेसनल रूपमा यहाँले धेरै अवार्डहरू पाउनुभयो। अबको तयारी चाहिँ के छ?
सिरिजभन्दा पनि च्याप्टर स्टोरी भन्छौँ। जुनुको चाहिँ 5वटा च्याप्टरमा हामीले काम गरिरहेको पहिलेदेखि नै। जुनु चाहिँ 4.5-5 वर्ष हुँदाखेरि एउटा फिल्म बन्यो होइन। जुनुलाई जुन पात्रमा जसले अभिनय गर्नुभएको थियो हिसेलामा पनि 5 वर्ष हुनुहुन्थ्यो, हाम्रो क्यारेक्टर पनि 5 वर्ष थियो। र अब त्यो क्यारेक्टर पनि बढ्दै बढ्दै गयो, कलाकार पनि बढ्दै बढ्दै गयो। हामीले अहिले 8.5 वर्षको हाराहारीमा एउटा अर्को फिल्म बनाएका छौँ जुनुको रिबन। त्यो जुनुको रिबनको अन्तिम तयारीमा छु म। लगभग लगभग त्यो सुटिङ भएर सबै भएर लगभग हामी 1.5 वर्ष जस्तो भइसक्यो सुटिङ पनि सकेर आएको होइन।
हजुर।
अनि त्यो फिल्मको चाहिँ अन्तिम पोस्ट प्रोडक्सनमा छौँ, त्यो सकिने क्रम छ। जुनुको त एउटा खालको च्याप्टर आइ नै राख्छ, अर्को 5 उमेर अनुसारले हामी त्यसलाई फलो गर्दै जान्छौँ।
ए ओके, जस्तो जुनुको जुत्ता, जुनुको रिबन, त्यसपछि अर्को बुक पनि छ जस्तो छ हजुरको, जुनु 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 भन्ने बुक।
जुनु चाहिँ किताबको नाम पनि जुनु थियो एउटा, तर जुनु चाहिँ एउटा जुनुको जुत्ता र जुनुको कथा चाहिँ फरक कथा हो, एउटा पात्रको नाम मात्र जुनु हो।
ए
त्यहाँ चाहिँ जुन भनेको एकदमै होइन जीवनको लागि पनि प्रकृतिको लागि पनि एकदमै उत्साह ऊर्जाजनक कुरा हो नि जस्तो लाग्छ।
यहाँको बाल साहित्य पनि लगभग आधी दर्जन आइसक्यो, फिल्म, नाटक, साहित्य, त्यसपछि फेरि केही समय पत्रकारितामा पनि कसरी टाइम म्यानेज गर्नुहुन्छ?
हजुर। पत्रकारिता त अहिले त म गर्दैन होइन, पत्रकार साथीहरूसँग चाहिँ भेटभाट चाहिँ भइरहेको छ।
हजुर।
तर पत्रकारिता अन्तर्गत चलचित्र समीक्षाको हिसाबले चाहिँ फेरि म अझ पनि बेला बेलामा त्यो चाहिँ गरिरहेको छु।
हो हो।
चलचित्र समीक्षक समाजमा पनि म छु। अर्को खालको सक्रिय पत्रकारिता चाहिँ अहिले गर्दिनँ। म चाहिँ सिनेमा, रङ्गमञ्च लेखनमा मात्रै अहिले आफूलाई फोकस गरिरहेको छु। अनि त्यो भएको भएर यो समय त एउटै हो नि त, एउटै क्षेत्र हो नि त, कला साहित्यको एउटै क्षेत्र हो भने फरक माध्यमहरू फरक हो नि, तर त्यो त्यसको चाहिँ धेरै गुणहरू मिल्छ। त्यो हिसाबले मैले त्यसरी नै समय मिलाइरहेको छु होइन। अब जस्तै मैले नाटक गर्छु भने नाटक केही गर्ने भन्दाखेरि मैले नाटक आफ्नै कथामा आफूले दिमागमा खेलाइराखेको कथालाई नाटक लेखिरहेको छु। अब मैले सिनेमाको अरू फिचर सिनेमाको पनि तयारी गरिरहेको छु होइन, त्यो सिनेमाको पनि स्क्रिप्ट राइटिङको काम भइरहेछ होइन। ढुकढुकी 72 मेगाहर्ज पनि सिनेमा बन्ने कुरा पनि छ होइन, त्यो पनि काम भइरहेछ होइन।
ए ओके, ल।
काम चाहिँ कस्तो बिस्तारै, किनकि एकैपटक सबै आउटपुट निस्किहाल्दैन, तर त्यो एउटा कामको एउटा सेड्युल बनाएर यतिदेखि यति समय एउटा काम, यतिदेखि एउटा काम, हरेक दिनलाई पनि दिनको 24 घन्टालाई पनि कसरी डिभाइड गर्ने भन्ने कुरा नै होला होइन।
ढुकढुकी 72 मेगाहर्ज नाटक जसले हेर्नु पाउनु भएन, अब फिल्म हेर्न पाउने एकदमै हामी ढुक्क भए हुन्छ।
त्यो फिल्मभन्दा अगाडि पहिला किताब पढ्न पाउनुहुन्छ होइन।
ए ओके।
ढुकढुकी 72 मेगाहर्ज चाहिँ एउटा किताबको रूपमा साङ्ग्रिला प्रकाशनले निकाल्दैछ, पहिला त्यो किताब पढ्न पाउनुहुन्छ। त्यस पछाडि अब नाटक र सिनेमाको माध्यम त फरक माध्यम हो होइन, त्यो कथावस्तु त्यही भएको भएर केही कुराहरू त मिल्ला, तर माध्यम फरक भएको भए त्यसको ट्रिटमेन्ट फरक हुन्छ, त्यसको चाहिँ प्रस्तुति फरक तरिकाले होला होइन। नाटक फेरि नाटकको आफ्नै महत्त्व छ, त नाटक नहेर्नेले नाटक त छुट्यो, सिनेमा त सिनेमै भइहाल्यो होइन।
छुट्यो। हजुर।
नाटकको जुन महत्त्व, नाटकको गुण अथवा नाटकको जुन रस चाहिँ त्यो सिनेमामा अर्कै खालको रस हुन्छ होइन। सिनेमाको रस र नाटकको रसको चाहिँ फरक छ स्वाद।
हजुरको थिएटर हल पनि छ, थिएटर हल कीर्तिपुरमा सञ्चालन गरिरहनु भएको छ।
थिएटर मल
अघि भन्नुभयो यहाँहरूले आफ्नै कथावस्तु भनौँ न समेट्ने भन्नुभयो, धेरै मौलिक कथाहरू छन् हामीसँग, तर पनि विदेशी राइटरहरूको विदेशी कथाहरूमा काम गरिरहेको देखिन्छ नि प्रायः थिएटरहरूले चाहिँ, यसमा चाहिँ के भन्नुहुन्छ?
त्यो यस्तो होला, मेरो सवालमा चाहिँ मैले चाहिँ सकेसम्म गरेको छैन होइन। मैले चाहिँ सकेसम्म आफूले लेखेका कथा, आफूले लेखेका नाटकहरूलाई धेरै मञ्चन गरेको छु। योभन्दा अगाडि पनि मेरो 3-4 वटा नाटकहरू चाहिँ मैले आफूले लेखेको थिएँ अनि आफूले निर्देशन गरेको थिएँ। अनि अरू पनि नेपाली लेखकले नै लेखेको नाटकलाई धेरै नै गरेको छु। अनि अब अर्को सवालमा हेर्दाखेरि चाहिँ त्यो विदेशी नाटक गरे नहुने भन्ने चाहिँ होइन। नेपालमा किन नाटक लेखनको अभाव छ, नाटक त्यो लेभलको नाटकहरू किन पहिला एक खालको नाटकहरू लेखेको छ, तर अहिले समकालीन समयमा नाटकहरू अलिक कम नै लेखिएको छ। त्यो हिसाबले पनि नाटकको अभाव हुँदाखेरि के त भन्दाखेरि एउटा गुणस्तरीय एउटा चाहिँ होइन राम्रो कथावस्तु राम्रो तरिकाले प्रस्तुत गरिएको लेखिएको नाटकहरू त विदेशतिर धेरै छन् त होइन, विदेशी नाटकहरू धेरै छ।
हो।
भनेको अब कला साहित्य चाहिँ कस्तो भने त्यहाँ लेखिए पनि यहाँ गर्दाखेरि यहाँको रहनसहन, यहाँको वातावरण, यहाँको संस्कृति अनुसारले बनाइन्छ नि त। नेपालमै जन्मेको आलु होइन नि, आलु पेरुमा सुरु भयो अरे होइन, पेरुबाट चाहिँ कता कताबाट फैलिँदै फैलिँदै नेपाल आइपुग्यो त। अहिले आलु त कसैले पनि पेरुको हो भन्दैन नि त, नेपाली नै भन्छ नि होइन। हामी पनि त्यो विदेशी कन्टेन्टहरूलाई पनि विदेशमा विदेशी राइट लेखकहरूले अथवा भूगोल त कस्तो नि त विदेश वास्तविक संसार एउटैमै, संसार आफैमा एउटा सिङ्गो देश हो नि त। म त्यसरी हेर्छु कि संसार आफैमा एउटा सिङ्गो देश हो, मात्र त्यहाँ चाहिँ राजनीतिक विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ त्यो राजनीतिक भागबन्डाको कारणहरूले गर्दाखेरि चाहिँ त्यो सिमानाहरू तोकेका हुन् नि त, देशको नामहरू फरक भएका हुन् होइन। अनि र न त होइन नि त त्यो देशहरूको संरचना, देशहरूको सिमाना बन्नुभन्दा अगाडि त्यहाँ भाषाको विकास भइसकेको थियो, त्यहाँ चाहिँ संस्कृतिको विकास भइसकेको थियो, त्यहाँ सिभिलाइजेसन एक खालको भइसकेको थियो भने त्यसरी नै त्यो फरक फरक भनौँ न निश्चित ठाउँसम्म एउटा सिभिलाइजेसन, निश्चित ठाउँमा त्यो भइसकेको थियो नि त। पछि राजनैतिक जुन नक्सा बन्ने बेलामा त्यो छुट्टिने बेलामा चाहिँ त्यो देशहरू फरक फरक बनेका हुन् नि।
यसको मतलब यहाँले चाहिँ विदेशी नाटक पनि हुनुपर्छ भन्ने तर्क हो?
हुनुपर्छ भन्दा पनि आवश्यकता अनुसारै हुनुपर्छ, हुनै नहुने भन्ने होइन। सकेसम्म हामीले आफ्नो वरिपरि नै देखेका, वरिपरि नै लेखेका नाटकहरूलाई हुनुपर्छ भन्ने त म त्यो मान्छु नै, त्यो हुनुपर्छ।
हजुर।
त्यसरी म आफू त आफ्नो हिसाबले म सकेसम्म विदेशी नाटक गरिरहेको छैन, त विदेशी नाटक गर्नै हुन्न भन्ने चाहिँ होइन।
ओहो।
जस्तै हाम्रो अग्रजहरूले पनि गरिरहनु भएको छ, अरू समकालीन साथीहरूले पनि गरिरहनु भएको छ, किनकि यति राम्रा कथाहरू, यति राम्रो तरिकाले लेखेका नाटकहरू छन् कि त्यो नाटकलाई नगरिकन कसरी बस्ने भन्ने पनि एउटा हुन्छ। तर गर्दाखेरि नेपाली वातावरण, नेपाली हावापानीलाई सुहाउँदो तरिकाले गरिरहनु भएको नि त, त्यसलाई चाहिँ भन्छ रूपान्तरण गरेर, एडाप्टेसन गरेर त्यो हो। त सकेसम्म हाम्रो आफ्नोलाई चाहिँ म पहिलो प्राथमिकता दिने। यदि हामीसँग त्यो छैन भने चाहिँ अन्त त्यो जानै पऱ्यो। हामीले लगाउने लुगामै हेरौँ न, हामी सकेसम्म हाम्रो उत्पादनहरू प्रयोग गरिरहेका हुन्छन्, तर सबै उत्पादनहरू हामीले मात्र धान्न नसक्ला। त्यसै चाहिँ हामी अरू पनि हरेक क्षेत्रमा त्यो नाटकमा मात्र होइन, नेपालको राजनीतिक, सामाजिक, आर्थिक परिवेश परिस्थिति हेर्ने हो भने हरेक क्षेत्रमा चाहिँ हामी अरूतिरबाट चाहिँ इन्फ्लुएन्स भइरहेको छौँ, त्यो निर्भर हुनुपर्ने अवस्था भइरहेको छौँ। तर केही कुराहरू त हामी पनि निर्भर हुँदै गइरहेको छौँ नि त, आर्थिक रूपमा पनि होइन, कला साहित्यिक रूपमा पनि। अनि त्यो भनेको एउटा कला साहित्य मात्र एकैपटक जुरुक्क उठ्ने, एकैपटक हाम्रो मात्र हुने भन्ने होइन कि त्यो समग्र देशको अवस्था, समग्र देशको विभिन्न पार्टहरू, विभिन्न के अरे हाँगाबिङ्गाहरू, विभिन्न विभागहरू छन् त देशको होइन, त्यो सबै चाहिँ एकैपटक नै ग्रुमिङ हुने हो, त्यो भइरहेको छ जस्तो लाग्छ।
ओके। पछिल्लो अवस्थामा त मैले अघि पनि जोडेँ, एकदमै राम्रो भइरहेछ रङ्गमञ्च क्षेत्र, फिल्म कर्म क्षेत्र। केही समय अगाडि र अहिलेको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ त?
रङ्गमञ्चको सवालमा चाहिँ पहिलेभन्दा अहिले धेरै अवसरहरू छन्। अहिले रङ्गमञ्च धेरै हदसम्म व्यावसायिकतातिर अगाडि बढेको छ। पहिला चाहिँ हामी धेरै बढी रहर र प्यासनमा बढी हुन्थ्यो र त्यो रहर र प्यासनले जीवन धान्न चाहिँ मुस्किल पर्थ्यो भने अहिले चाहिँ जीवन धान्न एकदमै सहज त भइसकेको छैन, तर त्यसले केही सहजीकरण चाहिँ सहज चाहिँ बनाउँदै गएको थियो, व्यावसायिकतातिर लम्किँदैछ भनेको एकदमै पूर्ण व्यावसायिक भइसकेको अवस्था पनि होइन नेपाली रङ्गमञ्च। तर म रङ्गमञ्चमा प्रवेश गरेको 15-16 वर्ष हुँदाखेरि जुन मैले सुरुवाती 5-7 वर्षको समय र अहिले पछिल्लो 5-7 वर्षको समयलाई हेर्ने हो भने अहिले धेरै नै त्यो अवसरहरू सिर्जना भएका छन्। अर्को भनेको नाटकघरहरू एउटा मात्र छैन, अहिले धेरै नै काठमाडौँमै 5-7 8वटा नाटकघरहरू स्थापित भएका छन्। काठमाडौँ बाहिर पनि पोखरा, दमक, विराटनगर, काँकडभिट्टा लगायतका ठाउँहरूमा नाटकघरहरू स्थापित छन्। त्यसले गर्दाखेरि एउटा रङ्ग नाटक गर्छु र मञ्चमा लाउँछु भन्ने कलाकारको लागि चाहिँ अवसरहरू छन्। पहिला हामी कुन निर्देशकले नाटक गर्ला र दाइ नाटक खेलाइदिनुहोस् न भन्नुपर्ने अवस्था थियो भने अहिले चाहिँ नाटकघरहरू यति धेरै छन् कि त्यहाँ कलाकारहरूको आवश्यकता पनि छ र त्यो नहुँदा कलाकार आफै मिलेर पनि त्यहाँ नाटक गर्न सक्ने अवस्था बनेको छ।
ओके, एउटा राम्रो कुरा पनि हो। तर फेरि हजुरले भने जस्तै काठमाडौँमा सहरमा धेरैवटा नाटक थिएटर हलहरू खोलिसक्यो र त्यो थिएटर हलहरूबाट चाहिँ धेरै स्टुडेन्टहरू पनि प्रडक्ट भइरहेको भनौँ न, 6 महिना 3 महिनाको कोर्स सकेपछि एउटा स्टुडेन्टहरू हाम्रो कलाकारहरू उत्पादन गरिरहेको अवस्थामा धेरैवटा हलहरूमा नाटक पनि मञ्चन भइरहेको छ।
प्रभावित भइरहेछ।
फेरि धेरै स्टुडेन्टहरू प्रडक्ट भइरहेको अवस्थामा कतिपय स्टुडेन्टहरू हुनुहुन्छ नि, उहाँहरूले फेरि काम नपाउने अवस्था पनि छ क्या।
कला साहित्य चाहिँ कस्तो भने कलाको सवाल जाने भने कलामा चाहिँ कहिले पनि 2 र 2 जोडेर 4 हुँदैन भन्छु क्या म चाहिँ होइन। 2 र 2 जोडेर 5 भयो भने एकदमै राम्रो, 2 र 2 जोडेर 3 भयो भने अलिकति डाउन भयो, किनकि त्यहाँ व्यक्तिगत क्षमतामा पनि भर पर्ने कुरा हो। किनकि 3 महिना 4 महिना 1 वर्ष अहिले हामी सामान्यतया अहिले चलिरहेको चाहिँ 3 महिनादेखि 1 वर्षको कक्षाहरू चलिरहेका छन् नाटकघरमा होइन। त्यो भनेको सम्पूर्ण होइन, त्यो चाहिँ एकदम बेसिक कुरा हो होइन, प्रारम्भिक सिकाइ हो। र त्यो सिकाइ सँगसँगै त्यो आफ्नो त्यसलाई अभ्यास गर्दै त्यो अभ्यासबाट पनि फेरि सिकाइ हुँदै जान्छ। त्यो अभ्यास र त्यो निरन्तर सिकाइले गर्दाखेरि चाहिँ त्यो उसले एउटा आफ्नो एउटा क्वालिटी मेन्टेन गर्न थाल्छ अथवा आफ्नो एउटा चाहिँ एक्सप्लोर गर्न थाल्छ र त्यो एक्सप्लोरेसनबाट चाहिँ उनीहरूले अवसरहरू पाउँदै जाने हो। भनेको जुनसुकै क्षेत्रमा पनि तपाईँको अध्ययन गर्ने अथवा ट्रेनिङ गर्ने अथवा पढ्ने, पढेर आएको सबै मान्छेहरू डक्टर बनेका सबै डक्टर पढेका सबै डक्टर हुन्छन् भन्ने छैन होइन। इन्जिनियर पढेकाहरू सबै इन्जिनियर नै, इन्जिनियरिङ पढेका इन्जिनियरै हुन्छ भन्ने छैन। झन् कलामा झन् त्यो हुने सम्भावना एकदमै कम छ भने कलाको त 2 र 2 जोडेर 4 हुँदै हुँदैन, त्यो सबै कुरा होइन।
त्यो पनि हो। फेरि अर्कोतिर फेरि एकदमै राम्रो गर्ने कलाकारहरू पनि काम नपाइरहेको अवस्था पनि केही केही रूपमा हामी देख्न सक्छौँ।
त्यो चाहिँ अब यस्तो हो, अहिले चाहिँ नाटक सँगसँगै चलचित्रमा पनि नाटकका रङ्गकर्मीहरूको बाहुल्यता बढेको छ। रङ्गमञ्चमा चाहिँ अभ्यास गर्दै अभ्यास गर्दै चलचित्रमा पनि जानुभएका धेरै स्थापित कलाकारहरू त्यसरी जानुभयो, नयाँ साथीहरू पनि अवसर पाइरहनु भएको, फेरि उहाँ रङ्गमञ्चमा पनि गरिरहनु भएको, उता दोहोरो पनि भइरहेको छ। त्यो अवसरहरू त सिर्जना हुँदै जाने हो होइन। अनि कहिलेकाहीँ चाहिँ व्यक्तिगत पहल कतिको हुन्छ भन्ने पनि भर पर्छ। अनि कहिलेकाहीँ फेरि राम्रो कलाकार हो तर कहिलेकाहीँ नाटक र सिनेमामा जुन भइरहेको छ त्यसमा चाहिँ फेरि उसलाई सुहाउने खालको पात्रहरू सिर्जना नभएका हुन सक्छन्, त्यो पनि हुनसक्छ होइन। कति पात्रहरू, कति नाटक र सिनेमामा पात्रहरू जुन हुन्छ पात्रहरू त यसो हेर्दा सबैले गर्न सक्छन् भन्ने लाग्छ, तर त्यसलाई ठ्याक्कै सुहाउने चाहिँ को हो त भन्ने कुरा आउँदाखेरि पनि कहिले त्यसरी त्यो अवसरबाट वञ्चित भएको पनि हुनसक्छ। तर म चाहिँ के भन्छ भने अहिले अवसरहरूको धेरै सिर्जना चाहिँ भएको छ होइन।
पक्कै पनि।
हजुर,
जस्तो अब यहाँकै कुरा गरौँ, पहिला रङ्गमञ्चमा आउनुभयो कि फिल्ममा?
पहिला रङ्गमञ्चमै हो, पहिला त्यसरी सिनेमा त मैले सोचेकै थिएन।
रङ्गमञ्चमै आउनुभयो है?
रङ्गमञ्चमा सिनेमा
रङ्गमञ्चको थ्रोबाट नै तपाईँ चाहिँ फिल्मसम्म पुग्नुभयो। धेरैजना रङ्गकर्मीहरूको एउटा सपना पनि हुन्छ फिल्ममा काम गर्ने।
हजुर।
जस्तो यहाँलाई चाहिँ रङ्गमञ्च क्षेत्रमा आउनु इच्छा चाहिँ कसरी लाग्यो? भनौँ न, रङ्गमञ्च क्षेत्रमा लाग्ने कारण चाहिँ के हो?
म चाहिँ पत्रकारिता गरिरहेको थिएँ। पत्रकारिता गर्दा गर्दा त्यस्तो म नाटकहरू चाहिँ खुब हेर्थेँ होइन। त्यतिखेर त नाटक हेर्ने अवसर भनेको गुरुकुलमा मात्र हुन्थ्यो, भनेको पहिला बानेश्वरमा थियो, गुरुकुलमा हुन्थ्यो, आरोहण गुरुकुलमा। त्यसपछि अनि शैली थिएटर भन्ने रसियन कल्चरमा हुन्थ्यो, त्यति मात्र अवसर थियो। अनि शैली थिएटरबाट चाहिँ नाटक हेर्ने अवसर पाउँदाखेरि चाहिँ मैले त्यहाँ मेरो साथीबाट चाहिँ निम्तो पाएको थिएँ। मेरो साथी पनि त्यहाँ हुनुहुन्थ्यो, मेरो एकजना पढाउने सर समन्त आचार्य सर पनि त्यहाँ हुनुहुन्थ्यो। अनि उहाँहरू थ्रु चाहिँ होइन नाटक खेल्ने त भन्ने आयो। भएपछि चाहिँ मलाई त त्यो कता कता नाटक हेर्दा हेर्दा मैले सानो बेलामा चाहिँ गाउँमा होइन सांस्कृतिक कार्यक्रमहरूमा अलिअलि नाटक त गरेको थिएँ, त्यो सायद त्यो हुडुडी थियो होला, हेर्दा हेर्दै पनि त्यो त म साथीहरू बटुलेर नाटक हेर्न जान्थेँ। त्यसले चाहिँ त्यसरी रङ्गमञ्चमा प्रवेश गरेँ कुनै नसिकिकनै। त्यसपछि त्यहाँ गइसकेपछि सिक्न थालेँ, त्यसपछि ट्रेनिङ पनि लिन थालेँ। त्यसपछि मैले एनएसडीको वर्कसपहरू गरेँ। नेपाल बाहिर पनि थुप्रै ठाउँमा कोरिया, जर्मनीतिर गएर मैले कार्यशालाहरू लिएँ, 1 महिना 2 महिना 35 होइन लामो लामोहरू पनि लिएँ। त्यहाँबाट आफूलाई ग्रुमिङ गर्दै गएँ अनि निरन्तर म त्यसमा नै अगाडि बढेँ। त्यसपछि फर्किनु परेको छैन। त्यो सिनेमा भनेको चाहिँ त्यसपछि भइपरेका कुराहरू हुन्, किनकि एउटा कलाकार भइसके पछाडि चाहिँ फैलिन मन लाग्छ, त्यो स्वाभाविक हो।
ओके।
अनि फैलिने माध्यम भनेको चाहिँ सिनेमा चाहिँ ठुलो माध्यम हो। सिनेमा चाहिँ एकैपटकमा करोडौँ अरबौँ मान्छेले हेर्न सक्छ, तर नाटक भनेको चाहिँ 200 सिटको हलमा 200 जना मात्रै हेर्न पाउँछ होइन। त्यो एउटा सीमित हुन्छ। नाटकको मजा आफ्नै छ, नाटकको महत्त्व आफ्नै छ, त्यो नाटकको जुन त्यो कला र साहित्यको त्यो जुन त्यो महत्त्व भ्यालु आफ्नै छ होइन। त्यसो भन्दैमा त्यसलाई हामी अहिले के मैले चाहिँ ढुकढुकी 72 मेगाहर्जको अन्तिम दिन मैले के भनेको थिएँ भने रङ्गमञ्च जिउँदो छ, रङ्गमञ्च जाग्दो छ भनेको छु कि होइन। सिनेमाहरू आयो, नयाँ नयाँ प्रविधिहरू आयो, IT इन्फर्मेसनको धेरै कुराहरू छ नि त होइन। त्यो आउँदाखेरि पनि रङ्गमञ्चले आफ्नो स्थान चाहिँ अझ ग्रुम गर्दैछ, आफ्नो स्थानलाई अझ नयाँ टेक्नोलोजीहरू भित्राएर अझ नयाँ तरिकाले गर्दा, तर स्टेजलाई छोडिसकेको छैन, त्यो रङ्गमञ्च मरिसकेको छैन, रङ्गमञ्च जिउँदो छ भन्ने अन्तिम स्ट्याटस त्यो थियो है।
पक्कै पनि लामो समय भयो यहाँले रङ्गमञ्च क्षेत्र र फिल्म कर्ममा जोडिनु भएको। जस्तो अहिलेसम्म तपाईँको अनुभवले चाहिँ रङ्गमञ्च क्षेत्र र फिल्म क्षेत्रलाई चाहिँ दुईवटा बिचको चाहिँ डिफ्रेन्ट के पाउनुभयो?
एकदमै डिफ्रेन्ट छ, किनकि हेर्दाखेरि दुवै दृश्यको माध्यम हो, दृश्य विधा हो, तर यसको माध्यम फरक छ, यसको प्रविधि फरक छ होइन। त्यो माध्यम फरक भएको भएर जस्तो अभिनयकै सवालमा पनि कतिपय सवाल अभिनय अभिनय नै हो भन्ने पनि लाग्छ होइन, तर सिनेमाको अभिनय र रङ्गमञ्चको अभिनय फरक कुरा हो भन्ने लाग्छ मलाई चाहिँ होइन। सिनेमाको प्रविधि हरेक कुरा, किनकि त्यो त्यहाँ भनेको चाहिँ क्यामेराको अगाडि गइन्छ र त्यो चाहिँ कति देखाउन मन लागेको छ त्यति देखाउन सक्छ सिनेमाले चाहिँ होइन।
ओके।
रङ्गमञ्च चाहिँ त्यो रङ्गमञ्च चाहिँ एउटा ओभरअल क्यानभासमा, स्टेजको क्यानभासमा ओभरअल देखाउने हो होइन, वाइड भ्यू देखाउने हो। तर सिनेमाले चाहिँ त्यसलाई चाहिँ डाइरेक्टरमा चाहिँ निहित हुन्छ नि त। कसो रङ्गमञ्च चाहिँ कस्तो हुन्छ भने नाटक मञ्चनभन्दा अगाडि मात्रै के अरे निर्देशकको माध्यम हुन्छ, मञ्चन सुरु भइसके पछाडि त्यो कलाकारको माध्यम भयो कि अब कलाकारले जे पनि जे गरे पनि निर्देशकले रोक्न सक्दैन। त्यहाँ नाटक भइरहेको बेलामा त नाटक सकिसके पछाडि कमेन्ट गर्न सक्ला होइन, त्यसलाई सल्लाह सुझाव दिएर त्यसलाई सुधार्न सक्ला, तर अरू सम्भव छैन, भइरहेको बेला सम्भव छैन।
सकियो।
तर सिनेमा भने चाहिँ पूर्ण रूपमा निर्देशकको माध्यम हो। त्यसो जसरी देखाउन चाहन्छ त्यसरी नै खिच्न सक्छ, खिचेर ल्याएको कुरा जसरी देखाउन चाहन्छ त्यसरी नै बनाउन सक्छ, त्यसरी नै सम्पादन गर्न सक्छ, त्यसरी नै ध्वनि परिचालन गर्न सक्छ। त्यो चाहिँ त्यो हुन्छ। जसरी रङ्गमञ्चमा चाहिँ ध्वनि यो हिसाबले त निर्देशकको हातमा हुन्छ, तर स्टेजमा गइसकेपछि चाहिँ कलाकारको माध्यम हो भन्छु। त्यो धेरै कुराको फरक छ। अनि अर्को कुरा भनेको रङ्गमञ्च भनेको एउटा कलाको एउटा यस्तो अनुपम होइन माध्यम हो। यसमा पनि कला साहित्यको सम्पूर्ण विधाहरू होइन, जस्तै चित्रकला, सङ्गीत, नृत्यदेखि सबै कुराहरू समावेश हुन्छ। सिनेमामा पनि त्यो कुरा हुन्छ होइन। अनि तर के अरे रङ्गमञ्च चाहिँ कलाको हिसाबले चाहिँ व्यवसाय हुनसक्छ होइन, एउटा प्रोफेसन बन्न सक्छ, तर यो व्यापार बन्न सक्दैन। तर सिनेमा चाहिँ के अरे तपाईँको कला, साहित्य अनि यो के अरे व्यवसाय सँगसँगै व्यापार पनि बन्न सक्छ।
पछिल्लो समयको चाहिँ गाउँ आएको बाटोमा यहाँले कास्टिङ डिरेक्टरको रूपमा चाहिँ ए ओके, त्यसमा काम गर्नुभएको थियो।
गाउँ आएको बाटो पूर्णबहादुर सारङ्गी नि हो थोरै चाहिँ। हजुर
जस्तो त्यो गाउँ आएको बाटोमा चाहिँ त्यो एउटा बच्चाको क्यारेक्टर एकदमै त्यो हजुरले नै फाइन्ड गर्नुभएको हो।
हो, त्यो चाहिँ म 3-4 महिना म भोजपुर बसेको थिएँ, जुन जुन ठाउँमा सुटिङ भएको थियो भोजपुरकै गाउँमा गएर विभिन्न स्कुलहरू त्यहाँ चाहिँ भनौँ न त्यहाँको चाहिँ वडाको अध्यक्षहरूभन्दा बढी चाहिँ म स्कुल धाएँ होला क्या।
हजुर, त्यो क्यारेक्टरको लागि, क्यारेक्टर खोज्नको लागि।
त्यो हो, त्यो पात्रहरू खोजिरहने, किन एउटा मात्र बच्चा होइन कि त्यहाँ थुप्रै बच्चाहरू छन्। अनि त्यसरी चाहिँ विभिन्न स्कुलहरूबाट चाहिँ सम्भावना भएका बच्चाहरूलाई एक ठाउँमा जम्मा गरेर त्यहाँ हामीले कार्यशाला चलाएर 3 महिना 4 महिनासम्म कार्यशाला चलाएर त्यो कार्यशालाबाट चाहिँ आएको बच्चाहरू हुन् सबै होइन। अनि कार्यशालाको सबै बच्चाहरू चाहिँ त्यहाँ कुनै न कुनै रोलमा कतै न कतै देखिने रोलमा अभिनय गर्नुभएको छ उहाँ बालबालिकाहरूले। जब त्यो मेन जो खेल्नुभयो प्रसन्न राई हो, उहाँ चाहिँ प्रसन्न राईले चाहिँ जो मुख्य भूमिका पाउनुभयो त्यहीँ भित्रबाट चाहिँ।
ए
अनि ऐनाधलको पुतलीमा पनि त्यस्तै हो, त्यो चाहिँ सङ्खुवासभा सुटिङ भएको थियो, झन् 3-5-7 महिना बसेको थियो त्यहाँ। झन् ओभरअल 70-80% फिल्म नै बालबालिकाको हो, दिदी भाइ साथीहरू थाहा हो होइन।
ओके, यहाँले युवा वर्ष मोती पुरस्कार 81को यहाँले पुरस्कार पनि पाउनुभयो।
राष्ट्रिय युवा कोष भन्ने छ, यो चाहिँ मोतीराम भट्टको नाममा खोलिएको पुरस्कार हो।
ए हजुर हजुर,
यो चाहिँ पुरानो पुरस्कार हो, चाहिँ 40औँ पुरस्कार हो। यो वर्षमा 40औँ पटक 40औँ पुरस्कार चाहिँ मैले पाएको।
40औँ पटकमा चाहिँ हजुरले पाउनुभयो। कस्तो फिल हुँदो रहेछ आफूले गरेको कामलाई यसरी सम्मान पाउँदाखेरि?
अनि यसो पुरस्कारहरू भनेको चाहिँ पुरस्कार पाउनकै लागि त भनेको कसैले काम गरे हुँदैन, तर काम गर्दै गइसकेपछि पुरस्कारहरू आइलाग्छन् भनेको त्यो आफ्नो कामको एप्रिसिएसन भएको हो, मेरो कामलाई कसैले देखिरहनु भएको छ, हेरिरहनु भएको छ भन्ने एउटा महसुस चाहिँ हुन्छ।
त्यो त हजुर।
त्यो हुँदा दुईवटा कुरा हुन्छ, एउटा चाहिँ खुसी पनि हुन्छ, ऊर्जा पनि थपिन्छ, त्यसरी च्यालेन्ज पनि हुन्छ, चुनौती पनि हुन्छ। त्यो त्यसरी नै उहाँले यसरी वाच गरिरहनु भएको हाम्रो सोसाइटीले, मान्छेहरूले, दर्शकहरूले होइन, मलाई माया गर्नेहरूले हेरिरहनु भएको भनेपछि अलिकति अझ राम्रो काम गरौँ होइन, सकेसम्म नराम्रो गर्दै नगरौँ, राम्रो चाहिँ गर्ने प्रयत्न गरौँ भन्ने त्यो एउटा चुनौती पनि हुन्छ र त्यो भावना पनि जाग्छ।
यहाँले त विभिन्न नाटकहरू लिएर केही समय अगाडि यहाँले नर्वे पनि पुगेर आउनुभयो, एउटा प्ले नै लिएर जानुभएको थियो। जस्तो बाहिर मुलुकको थिएटर र नेपालको थिएटरमा चाहिँ कतिको के डिफ्रेन्ट पाउनुभयो?
ठ्याक्कै यो चाहिँ नर्वेको कुरा, नर्वेमा चाहिँ हाम्रो रामहरि ढकालको निर्देशनको नाटक थियो गुलाफ भन्ने, त्यसमा दिया मास्कर सरिता गिरी कलाकार हुनुहुन्थ्यो, त्यसको चाहिँ म प्रोड्युसिङ स्टेज म्यानेजिङको पार्टबाट काम गरेको थिएँ र त्यहाँ गयौँ। त्योभन्दा अगाडि अरू ठाउँमा पनि गएको थियौँ। बाहिर र नेपालको हेर्दाखेरि चाहिँ के भने बाहिर चाहिँ गभर्मेन्टको सरकारी निकायहरूबाट चाहिँ लगानी छ, त्यसमा उहाँहरूको लगानी बिना त्यहाँ नाटक गर्न एकदमै मुस्किल छ, हुँदै हुँदैन। तर हाम्रो यहाँ चाहिँ त्योभन्दा पनि निजी क्षेत्रबाट र अथवा कलाकारहरूकै व्यक्तिगत पहलहरूबाट चाहिँ रङ्गमञ्च भइरहेको छ र एउटा ठुलो उपलब्धि हासिल गरेको छ। अनि तपाईँ भन्यो ढुढुकी 72 मेगाहर्ज जस्तो पछिल्लो नाटक भयो, नेपालमा सबै नाटकहरूले चाहिँ कम्ती अनि 20 पटक मञ्चन गर्छन्, तर यो कुनै पनि ठाउँमा अरू पनि अरू देशमा चाहिँ यस्तो चलन छैन होइन। कि ठुल्ठुला अपेराहरू कि ब्रोडवेले गर्ने ठुल्ठुलो एकदमै ह्युज प्रोडक्सनहरू चाहिँ त्यसरी नियमित धेरै लामो समयसम्म मञ्चन हुन्छ, होइन भने चाहिँ 100 200 300 गरेर नाटक सकिन्छ। त्यो हिसाबले त हामी साउथ एसिया सँगसँगै हामी विश्वकै उसमा हेऱ्यो भने हामी नियमित नाटक मञ्चन गर्नेमा हामी धेरै अगाडि छौँ, तर हामी यो कुरालाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सकिरहेको छैनौँ।
ओके।
किनकि अहिले भनिहालेँ नि, रङ्गकर्मीहरूको व्यक्तिगत पहल निजी क्षेत्रबाट मात्र भइरहेको भएर त्यो गर्न सकिरहेको छ। यसमा थोरै सरकारी निकायबाट चाहिँ ल यो अहिले भइरहेका नाटक घरहरूमा भइरहेका कामहरूलाई चाहिँ जगेर्ना गरिदिने हो, त्यसलाई चाहिँ उत्साह थपिदिने हो भने यो त अन्तर्राष्ट्रियकरण हुन्छ र यो चाहिँ ठुलो यसले माहौल सिर्जना गर्छ। यसले देशको नाम राख्नलाई पनि अन्तर्राष्ट्रिय स्तरमा देशको नाम चाहिँ रङ्गमञ्चबाट पनि राख्न सकिन्छ भन्ने चाहिँ एउटा स्थापित गर्न सक्ने अवस्था चाहिँ नेपाली रङ्गमञ्च छ। रङ्गकर्मीहरूलाई बाहिर पनि सजिलो चाहिँ छैन होइन, जहाँ चाहिँ गभर्मेन्टले अथवा कुनै संस्थाले फन्डिङ नगरिन्जेलसम्म रङ्गमञ्च गर्न सक्ने अवस्था छैन होइन। तर हाम्रो आज कम्ती पनि दालमोट चिउरा खाएर भए पनि अहिले मोमो खाउँला, अहिले फरक कुराहरू हुन्, सकि नसकी भने ग्रुपले समूहले मिलेर सामूहिक पहलमा चाहिँ कामहरू त भइरहेका छन् नि। त्यो त ठुलो नै, म त नेपाली रङ्गमञ्चप्रति एकदमै त्यही भएर सलाम भन्न चाहन्छु।
पक्कै पनि जुन रङ्गमञ्च क्षेत्रमा अलिकति दुःख त पक्कै पनि हुन्छ। जस्तो सहरमा धेरैवटा थिएटर हलहरू छ, पक्कै पनि 5-7वटा थिएटरहरूमा लगभग दिन नाटक प्ले भइरहेको अवस्था हुन्छ र त्यो अडियन्समा पनि 50% जति त हाम्रो थिएटर कर्मीहरू नै हुनुहुन्छ कि।
नाटक भइरहेको हुन्छ, भइरहेको हुन्छ। सिकाइको एउटा प्रक्रियामा अग्रजहरूले कसरी नाटक गरिरहनु भएको भने हेर्नको लागि पनि भइरहेको हुन्छ।
हो, यो कुरामा म थोरै के जोड्न चाहन्छु भने थिएटरमा नाटक हेर्नको लागि म्याक्सिमम् 500देखि 1000को टिकट काट्नुपर्छ।
अहिले 300देखि सुरु हुन्छ
300 भनौँ न, स्टुडेन्ट कार्ड भयो भने 300, त्यसपछि नर्मल 500 1000को टिकट काट्नुपर्छ।
टिकट, 300।
यो अवस्थामा चाहिँ जस्तो 5-7वटा थिएटरहरूमा नाटक चलिरहेको हुन्छ, थिएटर कर्मीहरूलाई सबै हलमा गएर नाटक हेर्न पनि मन भइरहेको हुन्छ, तैपनि त्यो हेर्न सक्ने वातावरण सहज सिर्जना हुन सकिरहेको छैन।
सहज नहोस्। हो,
यो अवस्थामा चाहिँ तपाईँहरूले के सोच्नु भएको छ? जस्तो केही पर्सेन्ट भयो भने डिस्काउन्ट गर्न पाए?
अहिले धेरै ठाउँमा चाहिँ जस्तै यसमा ढुकढुकी 72 मेगाहर्जमा गर्दा पनि विद्यार्थीको लागि जुन तोकिएको टिकट थियो त्यो पनि रङ्गकर्मीहरूको लागि लगभग त्यो टिकटहरू नै धेरै धेरैले चाहिँ अब कसैमा 500को टिकट दिनुहोस् भनेर भन्नेहरूको लागि त भइ नै हाल्यो। तर मलाई चाहिँ सकेसम्म थोरै पैसाको टिकट भन्ने भएको लागि चाहिँ हामी सबै रङ्गकर्मीहरूको लागि पनि विद्यार्थीकै टिकटमा गऱ्यौँ, किन रङ्गकर्मीको लागि पनि त्यो हुनु जरुरी छ, किनभने सिकाइको प्रक्रियामा सबै नाटक हेर्नुपर्ने हुन्छ रङ्गकर्मीले, किन कसले के गर्यो भने थाहा पाउनु पऱ्यो होइन, सबै नाटक हेर्नको लागि त ठुलो खर्च छ नि त होइन।
यो कुरामा चाहिँ पर्सनल्ली हामी थिएटरबाट भर्खर बिलोङ गर्दै आइरहनु भएको भाइ बहिनीहरूसँग भेट्दाखेरि यो नाटक हेऱ्यो भन्दाखेरि चाहिँ नाटकको यति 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 रेट हुन्छ, अब त्यत्रो सबैमा कसरी हेर्ने सक्ने अलि अवस्था छैन भन्ने कुराहरू।
अनि अनि नाटकको समग्रमा हेऱ्यो नाटकको त्यो चाहिँ महँगो चाहिँ टिकट 500-1000 भनेको एक खालको हाम्रो आर्थिक जुन आर्थिक विकासको कुरामा जाँदाखेरि त्यो महँगो पर्छ होइन। त्यो हिसाबले हामी रङ्गकर्मीको लागि छुट्टै नाटकको रेट हुनुपर्छ त्यहाँ चाहिँ भनेर त हामीले पनि भनिरहेछौँ, हामीले सकेसम्म त त्यो गरिरहेछौँ। तर नाटकको लागि त्यो 500-1000 फेरि एकदम थोरै पैसा हो, सामान्य उसमा जाने मेहनतको हिसाबले होइन, किनभने एउटा नाटक अहिले 10 लाखहरू त नाटकै तयार नहुने अवस्था आइसक्यो।
मेहनतको हिसाबले हेर्ने हो।
रङ्गमञ्चको हल भाडाहरू सबै गर्दाखेरि त 10 लाख धान्दैन होइन, ढुकढुकी बत्त मेगाको धेरै धेरै नै खर्च थियो होइन, होइन त्यो भएको त्यो अलिक 12-13 लाखहरू त कुनै पनि नाटक नबन्ने अवस्थामा आइसक्यो।
एकदमै।
अनि रङ्गमञ्चमा चाहिँ अरू केही पनि अप्सन छैन, रङ्गमञ्चको जुन लगानी उठाउने अवस्था चाहिँ कहिले चाहिँ डाइरेक्टरको अथवा नाटकघरको पैसा मात्रै खर्च भइरहेको हुन्छ, तर टिकट बाहेक अरू अप्सनै छैन अहिले तत्काललाई होइन।
ओके।
अनि त्यो भएको भएर पनि त्यो टिकट अलिकति महँगो भएको हो। तर स्वाभाविक हिसाबले हेर्ने हो भने चाहिँ तपाईँले युरोप, अमेरिका, युरोप हामी रङ्गमञ्चको धेरै विकास भएको भने त्यहाँ हेर्ने हो भने त्यहाँ सिनेमाभन्दा धेरै महँगो हुन्छ। हामी पनि त्यहाँ गएर 20, 25, 30 डलर तिर्नुपर्छ, युरो तिर्नुपर्ने हुन्छ कि त्यो भनेको नेपालको हिसाबले धेरै नै ठुलो पैसा हो होइन।
हो।
तर हाम्रो जुन आर्थिक क्रय शक्तिको कुरा गर्ने हो भने चाहिँ त्यो धेरै नै हो जस्तो लाग्छ। तर अहिले त्यो विकल्प पनि नभएर पनि हो होइन।
पक्कै पनि जस्तो एउटा नेपालमा थिएटरमा एकदमै राम्रो चलेको नाटक एकदम चलेको हुन्छ, एकदम राम्रो इन्कम पनि भयो, तैपनि कलाकारको हातसम्म पुग्ने बेलामा चाहिँ अलिकति थोरै पुग्छ भन्ने कुरा हो।
थोरै पुग्छ त्यो एकदमै रङ्गमञ्चको, नेपाली रङ्गमञ्चको एकदम दुःखदायी कुरा नै त्यही हो।
हो।
अब अझ कुनै समय त यस्तो थियो कि अहिले त पछिल्लो समय त अझ घाटा लागे पनि नाटकघरहरूले नै पूर्ण रूपमा नाटकघरहरूले निर्माण गरेको नाटक छ भने चाहिँ घाटा लाग्यो अथवा नाटकले दर्शकै आएन अथवा नाटकमा सबै लस नै गयो भने यति पैसा चाहिँ मिनिमम हुन्छ है भनेर भन्ने सिस्टम, भन्ने त्यो प्रोफेसनलिजम चाहिँ सुरु भएको छ होइन। तर अझ केही समय अगाडिको उसमा जाने हो भने त जति नाटकमा लगानी गर्छ नर्मली निर्देशकहरूले जम्मा पार्छ पैसा, यता खोजखाज पार्छ, अनि नाटकबाट उठेको पैसा त्यो सबै पहिला खर्च कटाएर बाँकी भएको पैसा मात्र निर्देशक, कलाकार, क्रिउहरूले बाँड्थ्यो भने त्यसो गर्दा त कति पैसा आउँथ्यो होला त, थिएन नि त।
हो।
अनि अहिले त्यो केही विस्तार चाहिँ हुँदै गएको छ।
ओके।
त्यसको लागि चाहिँ कर्पोरेट सेक्टरहरूले पनि यसमा रङ्गमञ्चमा लगानी गर्न थाल्यो भने, सरकारले पनि रङ्गमञ्चको लागि विशेष फन्डहरूको व्यवस्था गरिदिन थाल्यो भने चाहिँ त्यो हुन्छ। जस्तो युरोपतिर चाहिँ किन एउटा सो हुँदा किन उनीहरू चाहिँ खुसी साथ गर्छ भन्दाखेरि त्यो अलरेडी त्यो एउटा सोको लागि पनि कलाकारहरूको लागि पूर्ण पारिश्रमिक आइसकेको हुन्छ कि है।
ओके, हामी एकदम अन्तिम चरणमा छौँ। जस्तो अन्तर्राष्ट्रिय नाटक फेस्टिभल पनि हुँदैछ, यहाँ संयोजकको रूपमा हुनुहुन्छ, त्यसको तयारी पनि लगभग भइरहेको होला, यसमा पनि छोटो भनिदिनु।
हुँदैछ।
अनि त्यसपछि समग्रमा चाहिँ सम्पूर्ण यो थिएटर सेक्टरमा आउनुभएको युवा साथीहरूले के भन्न चाहनुहुन्छ?
नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सव तेस्रो संस्करण हुँदैछ, यो चाहिँ मण्डला थिएटरले आयोजना गर्दैछ। यो वर्ष चाहिँ दयाहाङ राई निर्देशक र म चाहिँ संयोजक छु। यो चाहिँ मार्च 19 भनेको चैत्र 4-5 गतेबाट सुरु हुन्छ र विश्व रङ्गमञ्च दिवस मार्च 27 मा चाहिँ यो समापन हुन्छ। यसको 18-20 वटा देशका नाटकहरू छानिसकेका छन्, त्यो बिस्तारै घोषणा हुने क्रम जारी छ।
ओके।
रङ्गमञ्चमा आउन चाहने युवाहरूको लागि चाहिँ रङ्गमञ्च यस्तो एउटा उर्वर ठाउँ हो कि त्यहाँबाट तपाईँ आफ्नो कला साहित्यको मात्र तपाईँले ऊर्जाहरू लिने होइन कि आफ्नो जीवनको लागि ऊर्जा लिन सकिन्छ। रङ्गमञ्चमा चाहिँ आउनको लागि रङ्गमञ्चमा नाटक गर्नैपर्छ भन्ने पनि होइन, रङ्गमञ्च हेरेर पनि आउनु, रङ्गमञ्चमा प्रवेश गरेर रङ्गमञ्च हेर्नु पनि सबभन्दा ठुलो कुरा हो। जीवनको लागि एउटा चाहिँ सिकाइको प्रक्रिया अथवा जीवनलाई जीवन जस्तो बनाउनको लागि चाहिँ रङ्गमञ्च जरुरी छ। कोही रङ्गमञ्चमै आएर काम गर्न चाहनुहुन्छ भने चाहिँ बुझेर आउनुहोस्, रङ्गमञ्च त्यति सजिलो छैन, त्यति सजिलो छैन, व्यावसायिक बनि पनि सकेको छैन पूर्ण रूपमा भने धेरै कुराहरू तपाईँको आफ्नो जीवन चलाउनको लागि, घर परिवार चलाउनको लागि, किनकि समाज घर त हुनु पऱ्यो नि आफूसँगै जोडिनको लागि, सबै छोडेर मात्र रङ्गमञ्च हुने होइन, त्यो सबै समेटेर चाहिँ रङ्गमञ्च हुन जरुरी छ। त्यो भएको भएर चाहिँ एकदमै बुझेर आउनु र त्यो प्यासनलाई, त्यो उसलाई आफ्नो कतिसम्म जोगाउन सकिन्छ र त्यो रङ्गमञ्चबाट कति लिन सकिन्छ र आफ्नो क्षमता कसरी विकास गर्न सकिन्छ भन्ने त्यो तौर तरिका तौलिएर मात्र आउनु हुनको लागि आग्रह गर्छु।
ओके, हस् हस्, कार्यक्रममा समय दिनुभयो यहाँलाई, thank you so much.
एकदमै मलाई पनि बोल्ने अवसर दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले रङ्गकर्मी फिल्मकर्मी केदार श्रेष्ठसँग कुराकानी गऱ्यौँ। हस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो यहाँलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।